कन्टेन्ट क्रिएसन भनेको के हो, सोसियल मिडियामा आइडेन्टिटी कसरी बनाइन्छ, कसरी आफ्नो पर्सनल ब्रान्डिङ गरिन्छ भनेर यो सिम्पल कुरा पनि नबुझेर यो विधेयक ल्याइएको छ। र युवाको आवाज के छ? बोल्न दे सरकार, #ReviseSocialMediaBill।
संसद जहाँ लोकतन्त्रको रक्षा हुनुपर्थ्यो त्यहीँबाट अन्यायको समर्थन भयो र लोकतन्त्रको आत्मा नै कुहिन थालेको अनुभूति भयो। सभामुख महोदय, माननीय रवि लामिछानेको सम्पत्ति परीक्षण हुँदै गर्दा प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू राजकीय पद धारण गरेका नेताहरूको सम्पत्ति परीक्षण गर्नु पर्दैन?
सरकारको दुई तिहाईको घमण्ड ताप्लेजुङको पाथीभरामा प्रकट भयो।
के प्रेम गर्नु अपराध हो? अन्तर्जातीय प्रेम विवाह गर्ने दलित युवा सत्येन्द्र राम चमार र नेहा रौनियारमाथि अत्याचार भइरहेको खबर छ। तर सरकारको यस्तो रवैया देख्दा प्रश्न गर्न मन लाग्यो सभामुख महोदय, के सरकार संविधानभन्दा माथि हो? सरकारले दलित समुदायको संविधान प्रदत्त हकको रक्षा गर्ने हो या जातीय विभेदलाई स्थापित गर्ने हो? सभामुख,
ठुला बडाकै संरक्षण र भूमिकामा ती नवविवाहित जोडीहरू पछि राज्य शक्ति नै लागि पर्नु योभन्दा ठुलो अन्याय के हुन सक्छ सभामुख महोदय?
म अत्यन्त ज्यादा संवेदनशील छु। म कुनै पनि प्रकारको जातीय विभेद र छुवाछुतको विरुद्धमा सधैँ रहनेछु र रहेको छु। समाचारमा आए जस्तो गृहमन्त्रीको निर्देशनमा अत्याचार भयो भन्नु सरासर कपोलकल्पित र असत्य हो भन्ने म आग्रह गर्न चाहन्छु।
मान्य सदस्य सुमना श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, युवाले पब्लिकले माइतीघर मण्डला घेर्यो भने, पब्लिक प्रपर्टी तोडफोड गर्यो भने, ढुङ्गामुढा गर्यो भने मात्रै सरकारले सुन्ने हो कि अर्को बेला पनि सरकारले सुन्छ भनेर मैले सम्पूर्ण सरकारको ध्यान आकर्षण गराएँ। हिजो सामाजिक सञ्जालमा एउटा प्रोटेस्ट सुरु भएको छ, पिटिसन्सहरू सुरु भएको छ र कन्टेन्ट क्रिएटर्सहरूले यो सरकारले दर्ता गरेको सोसियल मिडिया बिलको विरुद्ध यो अधिनायकवाद भयो, यसले वाक स्वतन्त्रता हनन गर्छ भनेर उहाँहरूले आवाज उठाउनु भएको छ। यो आवाजलाई के सरकारले सुन्छ? बिल्सहरू बनाउँदै गर्दाखेरि जसको लागि विधेयक ल्याइएको हो उहाँहरूसँग छलफल गरिन्छ। यो फेरि पनि पुष्टि हुँदैछ, लेफ्ट भनौँ, राइट भनौँ, सेन्टर भनौँ, कसैले नसुन्ने रहेछ भनेर यसले पुष्टि पनि गर्छ। र यो आवाज उठाउँदै गर्दाखेरि यस प्रति सरकारको ध्यानाकर्षण मैले गराएँ र म भन्न चाहन्छु, युवालाई बोलाउनुहोस्, युवासँग संवाद गर्नुहोस्, जनताको आवाज सुन्नुहोस्। पेलेरै यो गोलमटोलको अब हामीले त गर्ने हो नि भनेर कसरी यो विधेयकहरू सदनबाट पास हुन्छ हामीले देखा पनि छौँ। कसरी दुई तिहाईको दम्ब प्रयोग हुन्छ, कसरी यो मेजोरिटीको दम्ब प्रस्तुत हुन्छ, यो हामीले देखा पनि छौँ। त्यसैले सरोकारवालाहरूसँग, कन्टेन्ट क्रिएटर भाइ बहिनीहरूसँग बोलाउनुहोस्, छलफल गर्नु र बुझ्नुहोस् कन्टेन्ट क्रिएसन भनेको के हो, सोसियल मिडियामा आइडेन्टिटी कसरी बनाइन्छ, कसरी आफ्नो पर्सनल ब्रान्डिङ गरिन्छ भनेर यो सिम्पल कुरा पनि नबुझेर यो विधेयक ल्याइएको छ। यो विधेयक प्रति युवाहरूले गरेको उहाँहरूको सामाजिक सञ्जालमा जुन विरोध छ, यसको सरकारले अहिले नै मनन गरेर यसको सम्बोधन गर्नुहोस्। र युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरूको आवाज यो सदनले सुन्नै पर्छ। कुनै पनि पार्टीको डोरी समातेर बल्ल मेरो नेतासम्म पुग्छु अनि कुरा भन्छु होइन। अब सबैजना सांसदहरूले युवाहरूको आवाज बोक्नै पर्छ, जनताको आवाज आफ्नो पार्टीमा भए पनि नभए पनि सुन्नै पर्छ। र युवाको आवाज के छ? बोल्न दे सरकार, #ReviseSocialMediaBill। धन्यवाद।
माननीय सोभिता गौतम, समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, अन्तत यो सरकारलाई लोकतन्त्रको सम्झना आएछ। 5 महिनाको अन्तरालपछि भए पनि संसद खोल्ने जमर्को गरेकोमा सरकारलाई धन्यवाद। तर सभामुख महोदय, गहिरो उत्तरदायित्व बोधसहित यो गरिमामय संसदमा उभिँदै गर्दा मलाई दुःख लागेको छ कि यो संसद सरकारबाट गरिएको अन्याय, दमन र सत्ता दुरुपयोगको साक्षी बनेको हो कि भन्ने गम्भीर प्रश्नहरू बोकेर आएको छ। सभामुख महोदय, प्रसङ्ग जोड्न चाहे, गत संसदीय निर्वाचनमा सबैभन्दा फराकिलो मतान्तरले निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछानेलाई राज्यले झुटो अभियोग लगायो अनि संसदलाई फलानु अभियोग दर्ता भएपछि त संसद पद निलम्बन हुन्छ नि भनेर पत्र लेख्यो र संसद सचिवालयले संसदको विशेष अधिकारको पनि वास्ता नगरी संसद सञ्चालनको आफ्नै छुट्टै नियम हुँदाहुँदै अन्य कानुनमा टेकेर संसद पद निलम्बनको सूचना टाँस गर्यो। सभामुख महोदय, सभामुख महोदय, विधिशास्त्रीय मान्यताले भन्छ सामान्य कानुन र विशेष कानुन बीच कुन कानुन प्रयोग गर्ने भन्ने अन्यल भयो भने विशेष कानुन प्रयोग गर। तर प्रतिनिधि सभा नियमावलीको दफा 248मा संसद निलम्बनको प्रावधान हुँदाहुँदै अन्य कानुनको प्रयोग गरेर माननीय रवि लामिछानेको पद निलम्बनमा राखियो। संसद नियमावली सार्वभौम संसदबाट सर्वसम्मतबाट पारित भएको कानुन हो। यसको स्टेटस अन्य कानुनभन्दा उच्च छ सभामुख महोदय, किनकि अन्य कानुन बहुमतबाट पारित हुन्छ। यहाँसम्म कि संविधान पनि 2/3 बहुमतले संशोधन हुन सक्छ, तर यो संसद नियमावली सबै सांसदहरूको सर्वसम्मतिमा पारित भएको थियो। सभामुख महोदय, संसद नियमावलीले संसद निलम्बन पनि हुन सक्ने अवस्थाको पहिल्यै परिकल्पना गरेको थियो सभामुख महोदय। तर राजनीतिक लाभहानीको लागि कानुनलाई राजनीतिक अस्त्रको रूपमा प्रयोग नगरियोस् र सांसदहरू त्यसको शिकार हुनु नपरोस् भन्ने आकलन गरेर नै नियमावलीमा अदालतले पूर्वपक्षको लागि थुनामा पठाएमा मात्र निलम्बन गर्ने प्रावधान राखेको हो। तर अदालतमा मुद्दा दर्ता हुँदा नहुँदै संसदले निलम्बनको सूचना टाँस गर्यो। सभामुख महोदय, संसद जहाँ लोकतन्त्रको रक्षा हुनुपर्थ्यो त्यहीँबाट अन्यायको समर्थन भयो र लोकतन्त्रको आत्मा नै कुहिन थालेको अनुभूति भयो। सभामुख महोदय, सत्तासीन गठबन्धनको रणनीतिक षड्यन्त्रको साक्षी बन्ने काम यो संसदले गर्यो। सभामुख महोदय, जे होस् मुद्दा अदालतमा दर्ता भएको छ, अबको निसाफ सम्मानित अदालतबाट हुने नै छ। तर अदालतले निसाफ दिनु अघि नै दूषित मुद्दा उठानकर्ताको पत्रको आधारमा संसदले माननीय रवि लामिछानेको पद निलम्बन गर्यो। अघि भर्खर बोल्ने क्रममा पूर्व अर्थमन्त्रीज्यूले बोल्दै गर्दा संसदीय छानबिन समितिको प्रतिवेदनले माननीय रवि लामिछानेलाई दोषी करार गरेको भन्नुभयो। संसदीय छानबिन समितिको प्रतिवेदन उहाँले पढ्न पाउनु भएको रहेन रहेछ कि एकचोटि 449 पृष्ठलाई अध्ययन गर्नु र पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। महागठबन्धनको सरकारलाई संसदीय छानबिन समितिले प्रतिवेदनको 449 पृष्ठमा सहकारीको पैसा अपचलनमा रवि लामिछानेको संलग्नता देखिएन भनेको विषयमा ठगी, त्यतिले नपुगेर सङ्गठित अपराध र त्यतिले पनि नपुगेर सम्पत्ति शुद्धिकरण अभियोजन गर्न कति पनि सङ्कोच लागेन सभामुख महोदय। यो हामी बुझ्छौँ, नयाँ शक्तिलाई दमन गर्न यत्तिको बल त लगाउनै पर्यो, तर संसद सचिवालयलाई सरकारको यो दमनको साक्षी बन्न सङ्कोच किन लागेन सभामुख महोदय? सभामुख महोदय, म र मेरो पार्टी यसमा गहिरो खेद प्रकट गर्छौँ र संसद सचिवालयले यो निर्णय छिटोभन्दा छिटो सच्याओस् र निलम्बन फुकुवा गरोस् भन्ने विनम्रतापूर्वक आग्रह पनि गर्दछु। सभामुख महोदय, हामी त संसदीय अभ्यासमा आएको ठ्याक्कै 2 वर्ष भएछ, कसैसँग 1 रुपियाँ घुस खाएको छैन, भ्रष्टाचार गरेको छैन, तर पनि हजुरबुवाले आर्जेको सम्पत्ति समेत नछोडिकन माननीय रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको छ। ठिक छ, हामीले भनेकै थियौँ नेता र मन्त्रीहरूका सम्पत्ति शुद्धिकरण हुनुपर्छ, सुरुवात हाम्रो नेताबाट भएको छ। तर मात्र 2 वर्षको संसदीय अनुभव बटुलेको माननीय रवि लामिछानेको सम्पत्ति परीक्षण हुँदै गर्दा जीवनभर कुनै पनि पेसा नगरी केवल राजनीति गर्नुभएका, वर्षौँ वर्षसम्म यो देशको नेतृत्व गर्नुभएका प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, राजकीय पद धारण गरेका नेताहरूको सम्पत्ति परीक्षण गर्नु पर्दैन? सभामुख महोदय, सबै नेताहरूले सम्पत्ति परीक्षणको लागि, छानबिनको लागि मार्ग प्रशस्त गर्नुपर्छ अनि सम्पत्ति शुद्धिकरण मुद्दा प्रधानमन्त्री मातहतको विभागले होइन, छुट्टै एउटा स्वायत्त आयोग गठन गरी त्यो आयोगले हेर्ने व्यवस्था गर्नुपर्छ। मनी लाउन्ड्रिङको अन्तर्राष्ट्रिय मूल्याङ्कनमा नेपाल ग्रे लिस्ट निगरानी सूचीमा पर्ने सङ्घारमा पुगेको छ। यति बेला यो छानबिनले देशकै छवि सुधारमा केही योगदान पुग्ने हाम्रो विश्वास रहेको छ। सभामुख महोदय, यो संसदले एउटा नजिर स्थापना गरेको छ, प्रश्न उठेपछि संसदीय छानबिन समिति बनाउने। जनताले गम्भीर प्रश्न उठाएको गिरिबन्धुको विषयमा, व्हाइट बडी घोटालाको विषयमा संसदीय छानबिन समिति किन नबनाउने?
राजेन्द्र प्रसाद पाण्डे, समय 3 मिनेट।
सभामुख महोदय, संसद अधिवेशनको तिथिमिति लगभग तोक्ने टुङ्गो भइसकेपछि अध्यादेशको बाढी लागेको छ। वास्तवमा अध्यादेश सरकारले ल्याउन पाउँछ, संवैधानिक व्यवस्था पनि छ, तर कस्तो बेलामा अध्यादेश ल्याउने भन्दा विशेष परिस्थिति, जति बेला संसदको बैठक तत्काल हुने अवस्था छैन र कानुन नभएको कारणले गर्दा कतिपय काममा बाधा परेको छ, त्यस्तो बेलामा मात्रै हामी अध्यादेश ल्याउने गर्छौँ। यो अध्यादेश ल्याउने जुन ट्रेन्ड सरकारको देखिएको छ, हामीसँग 2/3 छ। यहाँ सत्तापक्षका सांसदहरूले पनि यसो बेला बेलामा बोल्या देखिन्छ, हामीसँग 2/3 छ। यो 2/3 भएपछि हामीले जे जे गरे पनि हुन्छ। यो अध्यादेश ल्याएपछि यसलाई अक्षरशः पास गर्न सकिन्छ र यो अध्यादेशका जतिसुकै नकारात्मक कुरा भए पनि हामी पास गराउन सक्छौँ, सांसदको कुनै भूमिका हुँदैन, व्हिप लगाएर भने पनि पास गराउन सक्छौँ भन्ने मकसदका साथ सरकार देखा परेको छ। र यसबाट के देखिन्छ भने निरङ्कुशताको गन्ध सुरु भएको छ, दुई दलीय तानाशाही सुरु हुने प्रपञ्च यहाँ देखिन्छ। त्यसैले सभामुख महोदय, यो सत्ता पक्ष दुई तिहाईको दम्ब आदि सबै कुराका विभिन्न घटनाक्रममा पनि देखिन थालेका छन्। सरकार निरङ्कुश बनेको प्रमाणको रूपमा हिजो अस्तिकै मात्रै पनि देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा सांसद रवि लामिछानेजीलाई यो सम्पत्ति शुद्धिकरणको मुद्दा नै लगाउनुपर्छ, त्यही अनुसारले तिमीले अभियोजन तयार गर भनेर दबाब दिएको र त्यो दबाब होइन, त्यसको कुनै आधार कारण मैले केही देखिनँ, त्यसकारणले म त्यो चाहिँ प्रस्ताव राख्न सक्दिनँ, त्यो अभियोजन म पत्र तयार गर्न सक्दिनँ भने बापत शान्ति प्रसाद लुइटेल न्यायाधिवक्तालाई तत्काल सरुवा गरियो, काठमाडौँ सरुवा गरियो। त्यति मात्र नभएर उनका विरुद्ध उनलाई अब के मुद्दा लगाउन सकिन्छ, उनलाई कसरी कारवाही गर्न सकिन्छ भनेर 3 सदस्यीय एउटा कमिटी गठन गरियो र यो ढङ्गले सरकारले आफ्नो निरङ्कुशताको स्वरूप प्रदर्शन गरिरहेको छ। सभामुख महोदय, यो ढङ्गले कारवाही गर्दा मलाई लाग्छ नेपालमा भएका 70-72 हजार कर्मचारीहरू सबैले पनि, हामीले पनि नमानेको बेला, सरकारले आदेश दिएको हरेक कुरा अक्षरशः पालना नगरेको बेला त हाम्रो हविगत पनि यही हुने होला नि, हामीलाई पनि यसै गरी दुःख दिने होला नि भन्ने खालको स्थिति बनेको छ, जसको कारणबाट कर्मचारीहरू समेत पनि असुरक्षित भएका छन्। सभामुख महोदय, म यो शान्ति प्रसाद लुइटेलमाथि भएको क्रियाकलापलाई, सरकारले गरेको क्रियाकलापलाई घोर भर्सना गर्न चाहन्छु र उहाँमाथि अरू दम्ब, अरू जो दबाब, जुन दमनका क्रियाकलापलाई तत्काल रोक्न म माग गर्न चाहन्छु। सभामुख महोदय, यसै गरी सरकारको घमण्ड, सरकारको दुई तिहाईको घमण्ड ताप्लेजुङको पाथिभरामा प्रकट भयो। ताप्लेजुङको पाथिभरामा केबुल कार बन्दै गरेको, कोही व्यापारीले बनाउँदै गरेको केबुल कारको काम थियो र यद्यपि केबुल कार बनाउनै हुँदैन भन्ने कुरामा हामी भन्दैनौँ, तर त्यो केबुल कारका सन्दर्भमा स्थानीय जनताले केही कुराहरू राखे, केही आपत्तिजनक स्थिति बन्यो, त्यस कारणले गर्दा त्यो कुरामा वार्ताद्वारा उनीहरूका कुरा सुनिदिने, उनका कुरा सुनेर समस्या समाधान गर्नुको सट्टा सरकारले गोली चलायो, केही मान्छेहरू घाइते भए, अहिले अस्पतालमा पनि उपचार गरिरहेका छन्। म घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सरकारले ती घाइतेहरूलाई पूर्ण रूपले उपचारमा ध्यान दियोस् र यो घटनालाई वार्ताद्वारा समाधान गरियोस्। वार्ता गर्ने भनेर कुराकानी आएको देखिन्छ, तर वार्ताका लागि वार्ता होइन, उनका के भावना हो, उनका भनाइ के हो, उनले भनेका कुराहरूलाई कसरी सम्बोधन गर्नुपर्छ, यो कुरामा सरकारको ध्यान पुगोस्, अन्यथा स्थिति झन् भयावह बन्दै जान्छ।
माननीय सदस्य शिव नेपाली।
सम्माननीय सभामुख महोदय, यो राज्यमा सबै नागरिकको उत्तिकै अस्तित्व र आत्मसम्मान छ। मलाई यो सरकार हात्तीको दाँत जस्तै लाग्न थालेको छ, देखाउने एउटा चपाउने अर्को। यो सरकारको चरित्र पनि त्यस्तै हो कि? सभामुख महोदय, के प्रेम गर्नु अपराध हो? सरकारले अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्ने नीति लिएको छ, तर व्यवहार उल्टो छ। सभामुख महोदय, अन्तर्जातीय प्रेम विवाह गर्ने दलित युवा सत्येन्द्र राम चमार र नेहा रौनियारमाथि अत्याचार भइरहेको खबर छ। विवाह दर्ता भइसकेको कानुनी रूपमा वैध सम्बन्धलाई जबरजस्ती तोड्न गृहमन्त्रीकै निर्देशनमा राज्य शक्ति दुरुपयोग भइरहेको छ भन्ने खबर अत्यन्तै गम्भीर छ। यदि यो सत्य हो भने सरकारले जवाफ दिनुपर्छ। सभामुख महोदय, सम्मान्य सभामुख महोदय, सर्लाहीको बरहथवामा प्रेम विवाह गरेको कारण सत्येन्द्रमाथि बालविवाह जस्तो मुद्दा लगाइयो।
अझ लागु औषध र मानव बेचबिखन जस्ता जघन्य अपराधको झुटा मुद्दा लगाउने धम्की दिएर उनलाई दबाउन खोजियो। बाध्य भएर उनले मानव अधिकार आयोगमा उजुरी दिए, सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट हाले। सर्वोच्चले अदालतमा बन्दी परीक्षणको रिट हालेसँगै सर्वोच्चले न्यायालय सत्येन्द्रकै जिम्मा लगाउने आदेश दियो। तर सरकारको यस्तो रवैया देख्दा प्रश्न गर्न मन लाग्यो सभामुख महोदय, के सरकार संविधानभन्दा माथि हो? सरकारले दलित समुदायको संविधान प्रदत्त हकको रक्षा गर्ने हो या जातीय विभेदलाई स्थापित गर्ने हो? सभामुख महोदय, यो घटनाले देखाएको छ शक्तिको दुरुपयोग गर्ने, जातीय भेदभावलाई मौलाउने र संविधानको धज्जी उडाउने प्रवृत्ति सरकारमै रहेको छ। हिजो विभेदको विरुद्ध लड्ने भनेर सत्तामा पुगेकाहरू आज विभेदको संरक्षण गर्दैछन्। सभामुख महोदय, यस विषयमा निष्पक्ष छानबिन होस् र सम्माननीय सभामुख मार्फत गृह प्रशासनले सम्मानित सदनलाई घटनाको सत्य तथ्य जानकारी गराओस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सर्लाहीको बरहथवा नगरपालिका 4 का सत्येन्द्र कुमार राम चमार र त्यो सोही नगरपालिका 5 की नेहा रौनियारलाई अन्तर्जातीय विवाह गरेकै कारण राज्यबाट गरिएको ज्यादतीप्रति घोर भर्त्सना गर्न चाहन्छु र उनीलाई न्यायको माग गर्न चाहन्छु। सभामुख मार्फत सम्बन्धित पक्षसँग म माग गर्दै यस घटनाले जातीय विभेद मात्र होइन, यसलाई संलग्नलाई संरक्षण गरेर सरकारले पीडितलाई अन्याय समेत गरेको छ। सभामुख महोदय, विवाह दर्ता समेत गरिसकेका उनीहरूको सम्बन्ध तोड्न राज्य शक्तिको दुरुपयोग गरेर जबरजस्ती छुट्याउन खोज्नु उनीहरूको मानवाधिकार हनन मात्र होइन, नेपालको कुल जनसङ्ख्याको 14% दलितहरूमाथि घोर अपमान पनि हो। अन्तर्जातीय विवाहलाई राज्यले प्रोत्साहन गरेर संरक्षण गरेर जिम्मा लिनु पर्थ्यो, तर ठुला बडाकै संरक्षण र भूमिकामा ती नवविवाहित जोडीहरू पछि राज्य शक्ति नै लागि पर्नु योभन्दा ठुलो अन्याय के हुन सक्छ सभामुख महोदय? यो घटनामा प्रहरीको मात्र होइन, अदालतको पनि लापरवाही देखिन्छ। अदालतमै विवाह दर्ता भइसकेको अवस्थामा प्रहरी बालविवाहको जाहेरी दर्ता गरेर अदालतमा समेत मुद्दा दायर भएको छ। अदालतले विवाह दर्ता भएको विवरण नै नहेरी किशोरसँग धरौटी समेत माग गरिएको छ। पौष 3 गते जिल्ला अदालत कपिलवस्तुमा सत्येन्द्र र नेहा बीच विवाह दर्ता भएको थियो। त्यसको 6 दिनपछि अर्थात् 9 पुसमा जिल्ला अदालत सर्लाहीमा बालविवाहको मुद्दा दर्ता भयो। कतिसम्म भने विवाह दर्ता गरिसकेपछि सुरक्षाका लागि जिल्ला प्रशासन कार्यालय सर्लाहीमा समेत युवकले उजुरी दर्ता गराएका थिए। यस्तो उजुरी प्रशासन कार्यालय प्रहरीमा पठाउनु पर्नेमा तर प्रहरीले उल्टो बालविवाहको मुद्दा दायर गरिदिन्छ। उक्त मुद्दामा 16 पुसमा सत्येन्द्रलाई पक्राउ गरी 18 पुसमा अदालतमा पेश गरिएको छ र 30,000 धरौटी माग गरिएको छ। जिल्ला अदालतले समेत अर्को अदालतमा भएको विवाह दर्ताको विवरण नझिकाई एकहोरो प्रक्रियामा बढाउनुले न्यायालयको दृष्टिकोण र प्रशासनको व्यवहारले संविधानमाथि आक्रमण गर्दै संविधानको धज्जी उडाउने र समाज बिथोल्ने काम गरेको छ। सभामुख महोदय, जातीय विभेद र छुवाछुतको अन्त्य गरिएको छ। अन्तर्जातीय विवाहका कारण हुने हिंसा, दबाव र सामाजिक बहिष्कारको विरुद्ध कानुनी कारबाहीको प्रावधान छ। छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 2068 अनुसार अन्तर्जातीय विवाहका कारण हुने भेदभाव गर्ने व्यक्तिलाई कारबाही र जरिमानाको व्यवस्था गरिएको छ। तर व्यवहारमा ठिक उल्टो भएको छ। अन्तर्जातीय विवाह गर्नेलाई राज्यले लखेटी लखेटी दण्ड गर्ने, छुटाउने गरेको पाइन्छ। त्यसले यस घटनामा संलग्नहरूलाई कानुनी कारबाही गर्दै सत्येन्द्र र न्यायको जोडीलाई स्वतन्त्रपूर्वक बाँच्ने वातावरण सिर्जना गरिदिनु हुन म सभामुख मार्फत।
मान्य सदस्यहरू, माननीय गृहमन्त्री रमेश लेखकले सभाको आकस्मिक र शून्य समयमा उठेका विषयहरूका सम्बन्धमा बोल्नका लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। नेहा रौनियार र सत्येन्द्र रामबीच भएको अन्तर्जातीय विवाह सम्बन्धमा प्रकाशित समाचार, अभिव्यक्त चासोहरू र यस सम्मानित सदनमा माननीय सदस्यहरूले उठाउनु भएको विषयमा मेरो ध्यान गम्भीर रूपले आकृष्ट भएको छ। यस विषयमा म र मेरो मन्त्रालय अत्यन्त संवेदनशील रहेको छ। नेपालको संविधानले प्रत्याभूत गरेको छुवाछुत तथा भेदभाव विरुद्धको हक एवं व्यक्तिका नैसर्गिक मानव अधिकारको रक्षा र त्यसको उपभोग गर्न पाउने वातावरण निर्माण गर्ने कुरामा गृह मन्त्रालय क्रियाशील छ। म अत्यन्त ज्यादा संवेदनशील छु। म कुनै पनि प्रकारको जातीय विभेद र छुवाछुतको विरुद्धमा सधैँ रहनेछु र रहेको छु। यो मात्रै मेरो मात्रै विचार होइन। म सम्बद्ध भएको पार्टी नेपाली काङ्ग्रेस जन्मकालदेखि नै जातीय विभेद र छुवाछुत विरुद्ध रहेको पार्टी हो। म त्यसमा अहिले पनि र जीवनभर प्रतिबद्ध रहेको कुरा म निवेदन गर्न चाहन्छु। वैयक्तिक स्वतन्त्रता र मानव अधिकारको ग्यारेन्टीका लागि विद्यार्थी कालदेखि लड्दै आएको म अन्तर्जातीय विवाहप्रति पूर्वाग्रही भयो भन्नु मेरो जीवन मूल्य र आदर्शप्रति नै अवमूल्यन हो भन्ने मैले ठानेको छु। अन्तर्जातीय विवाहबारे देशमा पटक पटक विषयहरू उठ्ने गरेका छन्। अन्तर्जातीय विवाहलाई कानुनले नै मान्यता दिएको छ। उक्त कानुनी व्यवस्थालाई कार्यान्वयन गर्ने निकाय गृह मन्त्रालय हो। गृह मन्त्रालय कानुनी व्यवस्थालाई अक्षरशः कार्यान्वयन गराउन प्रतिबद्ध छ। त्यति मात्र होइन, माननीय सदस्यहरूले भन्नुभए जस्तै यस्ता विवाहलाई राज्यले प्रोत्साहन र संरक्षण गर्नुपर्दछ भन्ने विषयमा म प्रष्ट छु र यो बारे प्रतिबद्धता समेत व्यक्त गर्दछु। समाचारमा आए जस्तो गृहमन्त्रीको निर्देशनमा अत्याचार भयो भन्नु सरासर कपोलकल्पित र असत्य हो भन्ने म आग्रह गर्न चाहन्छु। समाचार थाहा पाउँदा बित्तिकै मैले गृह मन्त्रालयको तर्फबाट धारणा स्पष्ट पारिसकेको र नेपाल प्रहरीलाई सम्पूर्ण तथ्य सार्वजनिक गर्न निर्देशन दिए अनुसार नेपाल प्रहरीले समेत विवरण सार्वजनिक गरेको छ। तथापि यस विषयमा कहीँ पनि त्रुटि भएको देखिए छानबिन र कानुन बमोजिम कारवाही गर्ने कुरा म सम्मानित सदनलाई विश्वास दिलाउन चाहन्छु। यस सदनमा माननीय सदस्यहरूले उठाउनु भएको पीडितको गुनासो सम्बोधन गर्ने र सम्पूर्ण सुरक्षाको प्रत्याभूति दिने कुरामा गृह मन्त्रालय प्रतिबद्ध रहेको पनि म यस सम्मानित सदनलाई अवगत गराउन चाहन्छु। नेहा र सत्येन्द्र उहाँहरूको पूर्ण सुरक्षाको प्रत्याभूति गरिनेछ। उहाँहरूको जीवनमा कुनै प्रतिकूल प्रभाव पर्न दिइने छैन। सरकारले सम्पूर्ण रूपमा संरक्षण गर्नेछ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै माननीय सदस्यहरूले पीडितहरूलाई भएको क्षतितर्फ ध्यान आकृष्ट गराउनु भएको छ र यस विषयलाई पनि मैले अत्यन्त गम्भीरतापूर्वक लिएको म निवेदन गर्न चाहन्छु। तथ्यहरूलाई तोडमरोड गर्ने र सामाजिक समाजलाई अनावश्यक रूपमा विभाजनतिर धकेल्ने मनसायका साथ समाचार सम्प्रेषण नगर्न म सबै यसै सम्मानित सदन मार्फत सञ्चार जगतलाई पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।